नेपाली जनतालाई 50,000 रोजगार कसरी दिने? पढेको मान्छे चाहिएन मलाई। 10+2 -7 दुईचोटि फेल भएको मान्छे म हो। काम गरेर म देखाइदिन्छु। पढेको मान्छे अरूले लगाओस् जागिर, नपढेको मान्छे मलाई चाहियो। साउदीमा मैले 20,000 रोजगार दिएर आएको व्यक्ति हो। यस्ता जाबो सानो झिँगा मसिना मेरो लागि 50,000 रोजगार केही पनि होइन।
हजुर।
आज 2080 साल 81को 80 हो।
81 साल।
81 साल कति हो? 81 कति हो आज? वैशाख, वैशाखको महिना छ। दर्शकले भन्नु पर्यो कि तपाईँले रोजगार दिने 77 जिल्लालाई बराबरलाई कहिलेबाट मैले रोजगार देखाएन भने व्यवसाय गराउने मैले नेपालीलाई 100 रुपियाँको सारी ल्याएर 1000 रुपियाँ पाएन।
के गरी रोजगार दिन सक्नुहुन्छ त? यहाँ सरकारले त्यो दाबी गर्न सकेको छैन।
यहाँ 100 रुपियाँको कुदासो ल्याएर यहाँ 100मा 1000 रुपियाँ पाएन। 100को सामान 300 400मा। यस्ता पद्दु 55 60 जना व्यापारीलाई थाङ्नामा सुताइदिन्छु म। नेपालमा सरकार छैन भाइ हो।
को छ त तपाईँले भन्नुहोस् न त।
आओ सरकारले मसँग काम गर्नु सिकोस्। गोपाल बहादुर श्रेष्ठ नम्बर 1, 3 करोड बोल्यो एक मान्छे हो म।
प्रचण्डको सरकार छ, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, तपाईँले सरकारको
कोही माइकला छैन यहाँ, च्यालेन्ज दिन्छु म। को छ यहाँ? म एउटा साउदीमा मरेर आउनुपर्ने मान्छे हो, गला काटेर नेपालमा आएको छु म। अब देखाइदिन्छु चमत्कार। त्यो दुर्गा प्रसाई कहाँ छ? त्यसले मलाई भेट्नुपर्ने होइन, त्यसलाई मैले अस्ति भाषण दिएको, त्यसले आएर कसरी गर्नुपर्ने म सिक्नुपर्छ। दिङ्ला भोचुरको पानी खाएको मान्छे हो म। यही वैशाख महिनामा आजको कति 12 15 कति कति हो। आओस् मसँग इलामको जनताहरू। त्यसको तिमीहरूको इलाममा जितेर आउनु भएको को हो मलाई थाहा छैन। आओस् र त्यसले 1000 भोट दियोस्, म 2000 जाइदिनु तयार छु इलामको जनतालाई। अरू बाँकीकोलाई बराबर 50-50 14 15 दिनलाई को माइकलाई छ?
भनेपछि तपाईँले सुहाम नेमाङलाई खुला
च्यालेन्ज म स्वामीलाई च्यालेन्ज दिन्छु। कहिले भेट्ने शोभा नेमाङलाई? कहाँ भेट्ने, कहिले भेट्ने? मिति आज कति हो?
अलि सभ्य भएर, शान्त भएर कुरा गर्नु।
आज मङ्गलबारको दिन हो। कहिले भेट्ने शोभा नेमाङ? को शोभा नेमाङ? रहेछ हावादारी के को हावादारी?
यो हावादारी कुरा गर्दै हुनुहुन्छ नि गोपालजी, तपाईँलाई प्रहरीले पक्राउ गर्छ है, तपाईँलाई भोलि प्रहरीले पक्राउँछ, तपाईँलाई भोलि प्रहरीले पक्राउ गर्छ।
भोलिबाट म स्टार्ट गरिदिन्छु यार। भोलि रद्दबार गरेर देखाइदिन्छु। स्टार्टिङ एन्ड स्टार्ट गरेर देखाइदिन्छु कुन सामान के कसो भनेर। भोलि एक स्टेप।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ अनि फरक कुराकानीको साथमा उपस्थित भएको छु। मेरो नाम सुमन श्रेष्ठ। हामीसँग यति बेला कुराकानीको निम्ति गोपाल श्रेष्ठ हुनुहुन्छ। केही समय अगाडिको हाम्रो अन्तर्वार्तामा उहाँले म 50,000 भन्दा बढीलाई रोजगारी दिन सक्छु केही महिनाभित्रमा भन्न उहाँले दाबी गर्नुभएको थियो। यसै विषयमा कुरा रहेर कुराकानी गर्छौँ, फलोअप कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ गोपालजी, नमस्कार।
नमस्कार भाइ। 50,000लाई रोजगार दिन मेरो कुनै पनि महाभारत छैन।
म तपाईँलाई
50,000लाई रोजगार दिनुको भनेको मेरो लागि 50 मिनटको कुरा हो, तर सुरुवात 200बाट 500 हुन्छ।
हजुर। तपाईँले केही समयको अगाडिको अन्तर्वार्तामा
सुरुमा 200देखि 500 रुपियाँको रोजगारलाई मैले 50,000 रोजगार दिनु सकेन भने नेपाल सरकारले यो बोलेको अनुसारले कानुनी कारवाही के गर्नुहुन्छ गरोस्। म त्यस्तो मान्छे हो, तर एउटै जिल्लाको मान्छेलाई म दिन्न। 14 अनुसार 77 जिल्लाको मान्छेलाई डिभाइडेड गरेर बराबरलाई मैले दिने हो। नेपाल हामी सबै एउटै हो, आमाको छोरा हौँ र प्रत्येकलाई बराबरीको हिसाबले त्यो रोजगार पाउनु पर्छ। मैले दिएर देखाइदिन्छु। अरू के भन्नु छ भन।
तपाईँलाई त धेरैजनाले केही समय अगाडि 50,000 रोजगारी दिन्छु भनेर मिडियामा आएर गफ लाउनु भयो। यो बिचको करिब 2-3 महिनासम्म तपाईँ हराउनु पनि भयो, मिडियासँग भेट्न पनि चाहनु भएन। त्यो हुनाले तपाईँ चाहिँ भागे भनेर दर्शकहरूले कमेन्ट गर्न थाले, गाली गर्न थाले कि यो मान्छे त गफाडी रहेछ, फटा रहेछ भनेर हामीलाई कतिले भने।
दर्शकले चिनेको छैन मलाई, दर्शकले मलाई चिनेको छैन, चिनाउनु मैले जाँदैछु।
तपाईँ फटा हो, बदमास हो?
साउदीमा मैले 20,000 रोजगार दिएर आएको व्यक्ति हो। यस्ता जाबो सानो झिँगा मसिना मेरो लागि 50,000 रोजगार केही पनि होइन।
हजुर।
आज 2080 साल 81को 80 हो।
81 साल।
81 साल कति हो? 81 कति हो आज? वैशाख, वैशाखको महिना छ। दर्शकले भन्नु पर्यो कि तपाईँले रोजगार दिने 77 जिल्लालाई बराबरलाई कहिलेबाट मैले रोजगार देखाएन भने व्यवसाय गराउने मैले नेपालीलाई 100 रुपियाँको सारी ल्याएर 1000 रुपियाँ पाएन।
के गरी रोजगार दिन सक्नुहुन्छ त? यहाँ सरकारले त्यो दाबी गर्न सकेको छैन।
यहाँ 100 रुपियाँको कुदासो ल्याएर यहाँ 100मा 1000 रुपियाँ पाएन। 100को सामान 300 400मा। यस्ता पद्दु 55 60 जना व्यापारीलाई थाङ्नामा सुताइदिन्छु म। I'm Gopal Shrestha, Saudi पनि म खाएर आएको मान्छे हो। साउदीमा एक एकलाई मैले रोजगार दिएर आएको मान्छे हो म।
सकिन्छ तपाईँले भनेर सकिन्छ?
लगाउनु किन नसक्नु, किन नसक्नु, किन नसक्नु?
गफलाउनुहुन्छ तपाईँ, हावा कुरा गर्नुहुन्छ।
मैले मजाले गरेर देखाइदिन्छु म।
के छ आधार? लु 1 2 3 भन्नु।
आधार त भोलि गएर बनाउनु पर्छ, गरेर देखाइदिन्छु। मसँग यो एक हप्तामा आजको मिति कति हो? एक हप्तामा मलाई एकचोटि बालिन शाहले भन्नुहोस्, रत्नपाराको टुरिस्ट चौरमा 300को स्याउ चाहिँ भनेको जब 200 रुपियाँ पर्ने स्याउलाई 350 400मा बेच्ने, 100 रुपियाँ 80 रुपियाँ पाउने केरालाई चाहिँ 160मा बेच्ने। नेपाल सरकार कहाँ छ? नेपालमा सरकार छ? छैन। नेपालमा सरकार छैन भाइ हो।
को छ त तपाईँले भन्नुहोस् न त।
आओ सरकारले मसँग काम गर्नु सिकोस्। गोपाल बहादुर श्रेष्ठ नम्बर 1, 3 करोड बोल्यो एक मान्छे हो म, कोही माइकला छैन यहाँ, च्यालेन्ज दिन्छु म।
प्रचण्डको सरकार छ, गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, तपाईँले सरकारको
को छ यहाँ? मैले एक एक गरेर सबलाई थाङ्नामा सुनाइदिन्छु। सुरु कहिलेबाट गर्ने मलाई भन्नु सरकारले, समातेर मलाई लैजाओस्। एउटा जाबो 80 रुपियाँको केरालाई, 80 रुपियाँको केरालाई, 80 रुपियाँ दर्जनले खानु पाउने केरालाई 160 दिने।
शान्त भएर बोल्नुहोस् न, तपाईँ धेरै चर्किनुभयो।
एउटा वर्कर 100 रुपियाँमा काम गर्छ, 1000मा तलब काम गर्छ। एउटा फाल्टो कुनै काम गर्छ, 200 रुपियाँको एउटा 100 रुपियाँको सामान 300 हाल्ने। खोइ सरकार, सरकार कहाँ छ? सरकार छ कहाँ? मलाई चाहियो सरकार, मैले गरेर देखाइदिन्छु, मलाई गर भन्नुहोस्, सिकाइदिन्छु म सरकारलाई।
सरकारले आफ्नो काम गरिरहेछ नि।
को सरकार छ यहाँ? यस्ता झिँगा मसिना मसिना कुरा गर्ने होइन। मैले साउदीमा पनि पुरा चराएर आएको मान्छे हो म, एउटा साउदीमा मरेर आउनुपर्ने मान्छे हो, गला काटेर नेपालमा आएको छु म। अब देखाइदिन्छु चमत्कार। त्यो दुर्गा प्रसाद कहाँ छ? त्यसले मलाई भेट्नुपर्ने होइन, त्यसलाई मैले अस्ति भाषण दिएको, त्यसले आएर कसरी गर्नु पर्ने म सिक्नुपर्छ। दिङ्ला भोचुरको पानी खाएको मान्छे हो म, अरुणको पानी खाएको मान्छे हो म, चान्चुने व्यक्ति होइन। देखाइदिन्छु चमत्कार।
केपी ओलीभन्दा बढी गफाडी हुनुहुँदो रहेछ तपाईँ।
ए केपी ओली मेरोसम्म केही पनि झिँगा मसिना केही पनि होइन, गफ गरेर देखाइदिन्छु। मलाई आजको मिति एक हप्तामा गरेर देखा भन्नुहोस्, म सुरु गरिहाल्छु काम।
प्रधानमन्त्री हो नेपालको पूर्व, कसले भन्नु पर्यो त? लु भन्नुहोस् न, जनताले त भनिरहेछन्, जनताले त भनिरहेछन्।
सरकारले भन्नु पर्यो, हामीले सकेनौँ। नेपाली जनतालाई 50,000 रोजगार कसरी दिने? पढेको मान्छे चाहिएन मलाई। 10+2 -7 दुईचोटि फेल भएको मान्छे म हो, काम गरेर म देखाइदिन्छु। पढेको मान्छे अरूले लगाओस् जागिर, नपढेको मान्छे मलाई चाहियो। सादा बस टली बस हुनु भएन, मैले लगाउँछु जागिर।
नपढेको मान्छेलाई तपाईँ रोजगारी दिनुहुन्छ।
म पढेकोलाई चाहिएन मलाई, नपढेको मान्छे मलाई चाहियो। नपढेको मान्छेले चाहियो, मलाई कन्ट्याक्ट गर्नु पर्यो भाइहरूले, दिदी बहिनीहरूले, सबैजनाले। म सबैलाई रोजगार दिन्छु। 25,000 सेलेरी हुन्छ, सरकारलाई पनि 10%। एयरपोर्टमा जागिर हो भने 200 जनालाई फ्रीमा काम लगाइदिन्छु म। नेपाल सरकारको मान्छेले मलाई भन्नु पऱ्यो कि जागिर लगा, तिनीहरूले तलब 30,000 25,000 तलब दिएको छ, त्यसलाई हटाएर बाहिर लगाइदियोस्, फ्रीमा म काम लगाइदिन्छु। सरकारको एयरपोर्टमा मैले उल्टो एकजनाले 50 रुपियाँ 100 रुपियाँ दिनको तिराइदिन्छु, महिनाको 3,000 रुपियाँ सरकारलाई म दिन्छु। लगाओस् म ताली। आजको मिति कति हो? कति हो यो वैशाख महिनाको? कति हो?
तपाईँ गफाडी चाहिँ लास्टै हुनुहुँदो रहेछ।
गफाडीको नम्बर 1 म, त्यही भएर म साउदी खाएर आएको मान्छे हो। यस्ता झिँगा मसिया मिडियामा बोल्दैमै, मिडियामा सामाजिक सन्दर्भमा हिरो बन्नु पर्दैन। हिरो हुनुपर्छ भने गोपाल श्रेष्ठसँग सिक्नुपर्छ, गोपाल श्रेष्ठसँग आइडिया सिक्नुपर्छ। सामाजिक सन्दर्भमा बोल्दैमा हिरो हुने होइन, गफ लाउनु काम होइन।
गफ लाएर मात्र, गफ लाउनु र काम गर्नु त फरक हुन्छ नि गोपालजी।
एयरपोर्टमा जागिर लगाइदिन्छु र नेपाल सरकारको एयरपोर्टमा त्यो 30,000 22,000 तलब दिएछ नि, दिनु पर्दैन तलब, मैले काम लगाइदिन्छु नेपालमा फ्रीमा।
सकिन्छ।
सकिन्छ, म गरेर देखाइदिन्छु तुरुन्तै। सिक्वेन्स मिलाउनु पर्यो, त्यसमा सिस्टम मिलाउनु पर्यो। कसरी? दुबईको एयरपोर्टमा जाऊ फ्रीमा काम गर्छ, कतारमा जाऊ फ्रीमा काम गर्छ, हरेक कन्ट्रीमा जाऊ, सिस्टम मिलाउनु पर्यो नि त। नेपालमा कहाँ सरकार छ?
अब यति बेला अहिले हजुर।
3 करोड पब्लिकको हिरो म हो, कोही माइकलाल होइन। सामाजिक सञ्जालमा बोलेको छु, देखाऊ माइकलाल, कोही माइकलाल छैन म जतिको ट्यालेन्ट के छ?
हजुर, जस्तो कि अहिले पछिल्लो समय इलामको निर्वाचन एकदम चर्चामा रह्यो होइन। इलामबाट रवि लामिछानेको पार्टीबाट त्यहाँबाट मिलन लिम्बू विजयी हुन्छन् भन्ने किसिमको आकलन जनताले गरिरहेका थिए, तर सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङ चाहिँ त्यहाँबाट विजयी भएर आएको छ। यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
दुइटैले केही गर्दैन, जित्ने मात्रै हो, आफ्नो खल्ती भर्ने मात्रै हो, दुइटैले केही पनि गर्दैन, केही गर्दैन यिनीहरूले। गर्नुपर्छ भने मियो बिनाको दाइ हुन्छ, 10वटा गोरु घुम्छ, मियो हुन्छ एउटा, एउटा गोरुको त्यो मियोमा बस्ने गोरुले त्यो लय नछोडिकन हिँड्यो भने मजाले गोरु घुम्छ। तर त्यो गोरुलाई मियो नलगिकन दामले नमाने घुमाउनेदेखि यताउति गरेर भने सबै गोरु भाग्छन्। र यो सबै गफ हो, पैसा कमाउने हो, केही पनि गर्दैन यिनीहरूले। गर्नु सक्छन् भने कसले जितेर आयो? आओस् मसँग, त्यसले 1000 र इलामको मान्छेलाई जागिर दियोस्, म 2000 जागिर दिनु तयार छु। अहिले यही वैशाख महिनामा आजको कति 12 15 कति कति हो, आओस् मसँग इलामको जनताहरू। त्यसको तिमीहरूको इलाममा जितेर आउनु भएको को हो मलाई थाहा छैन, आओस् र त्यसले 1000 भोट दियोस्, म 2000 जागिर दिनु तयार छु इलामको जनतालाई। अरू बाँकीकोलाई बराबर 50-50 14 15 दिनलाई को माइकलाई छ?
भनेपछि तपाईँले सुहाम नेम्वाङलाई खुला रूप
च्यालेन्ज, म स्वामीलाई च्यालेन्ज दिन्छु। कहिले भेट्ने सुमन नेम्वाङलाई? कहाँ भेट्ने, कहिले भेट्ने? मिति आज कति हो?
अलि सभ्य भएर शान्त भएर कुरा गर्नु,
आज मङ्गलबारको दिन हो। कहिले भेट्ने सुमन नेम्वाङ? को Suman Nembang?
शान्त भएर कुरा गर्नुहोस् न।
I don't know. Suman Nembang 10+-7 दुईचोटि फेल भएको मान्छेले 50,000 रोजगार दिनुमा तयार छु। सुमन नेम्वाङले मेरो ठाडो डाइलग ल देखा सुमन नेम्वाङले कहिले गर्ने जागिर खानु सुरु गर्ने? तिम्रो इलामको मान्छेलाई म 2000 रोजगार दिने भएँ, तिमी कतिले 1000लाई भोट दिएर देऊ, 1000 जागिर देखाएर आऊ, आऊ बाँकी मसँग।
1000लाई रोजगारी दियो, च्यालेन्ज दिनुहुन्छ।
तिमीले देऊ 1000, म 2000 दिन्छु।
यही काठमाडौँ भक्तपुर ललितपुरमा बाँकीको सबै जिल्लामा म मिलाउँछु। मेरो मेजर मिल्नु पर्यो। मैले गरेको सादा बस टली बसको पारा हुनु भएन। 50,000 जाहेर दिनुलाई मलाई गाह्रो छैन भाइ हो। म त साउदी खाएर आएको मान्छे हो, म गला काटेर आउनुपर्ने मान्छे हो, म बचेर आएको मान्छे हो, मलाई मतलब छैन।
हजुर।
म साउदीमा मर्ने मान्छे हो, नेपालमा आएर तल्का पिट्ने योजना छ मेरो। तपाईँहरूले भन्छ कि यो र त्यो, अब मैले गर्दै जान्छु, अब हेर्दै जानुहोस् तपाईँहरू के के गर्छु।
हजुर। के गर्नुहुन्छ त भन्नुहोस् न त, तपाईँले के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
के गर्नु पर्यो? 50,000 रोजगार दिन्छु, बाँकीको अटोमेटिक आइडिया बढ्दै जान्छ, काम गर्दै जान्छ, बिस्तारै दिने हो। सबै कुरो सबै एकचोटि हुँदैन।
हजुर। कसरी सम्भव हुन्छ भने तपाईँ नचाहिँदो कुरा गर्नुहुन्छ।
साला नेपालमा हुँदैन। 80 रुपियाँ केरा 160, जनतालाई यत्रो मुर्गा बनाउने, 200 रुपियाँ साबु 300 मुर्गा बनाउने, साला 25 रुपियाँ 30 रुपियाँ 28 रुपियाँ खरबुजा 60 रुपियाँ किलो डबल मुर्गा बनाउने। अरू के कुरा छ? 100 रुपियाँको सारी ल्याउने 1000 रुपियाँ, सब नेपाललाई भुटकुट बनाएर मुर्गा बनाउने। यो कुरोलाई समाधान गर्नु पर्यो। कहाँ छ हाम्रो काठमाडौँको मेरो 3 जिल्लाको भक्तपुर ललितपुर? I'm Gopal श्रेष्ठसँग डायलग गर्नु आइज, म छु, मसँग सिक, तिमीहरू जान्दैनौ भने। कहाँ छ नेपालको भनेको प्रधानमन्त्री राष्ट्रपतिहरू? आओ मसँग सिकाऊ, मलाई समातेर कामको योजना बनाऊ। जान्नु केही छैन, कुर्सीमा बसेर काम केही छैन।
तपाईँ यो हावादारी कुरा गर्दै हुनुहुन्छ नि गोपालजी, तपाईँलाई प्रहरीले पक्राउ गर्छ है, तपाईँलाई भोलि प्रहरीले पक्राउँछ, तपाईँलाई भोलि प्रहरीले पक्राउ गर्छ।
हावादारी के को हावादारी? भोलिबाट म स्टार्ट गरिदिन्छु यार, भोलि रद्दबारन गरेर देखाइदिन्छु, स्टार्टिङ एन्ड स्टार्ट गरेर देखाइदिन्छु कुन सामान के कसो भनेर। भोलि एक स्टेप। मैले एउटा चाहिँ भनेको काठमाडौँको मेयर भनौँ न बालेन शाहज्यू होइन, धेरै राम्रो काम गर्नुभएको छ होइन।
हजुर।
अब राम्रो काम गर्ने मान्छेको किन धेरै बढी कुरा गर्ने? धेरै राम्रो गर्ने मान्छेलाई राम्रो भन्नु पर्यो होइन।
हजुर।
राम्रो गरेको राम्रो होस्, उसको जय जय राम्रो छ, मैले अरू बढी कुरै गर्नु परेन, उसको राम्रो छ, उसले बोलाउनु पर्दैन। यत्रो उसले भनेको पनि छ सामाजिक सञ्जालमा अरू अरूमा, ल आइडिया जानेको मान्छेहरूले आउनुहोस् यो भनेछ, किन जाने हामी? उसले बोलाउनु पऱ्यो नि होइन।
तपाईँ जानुहुन्न?
म कहाँ जाने यार, उनीहरूले बोलाउनु पऱ्यो, स्वागत गर्नु पऱ्यो, म त्यतिकै जाने? उनीहरूको जस्तो दुनियाँ पिट्नु पऱ्यो भन्दा भोलि म सभासद जितेर हिँड्ने मान्छे हो, म काम देखाउने मान्छे हो। साउदीमा गला काट्ने मान्छे गला नकाटिकन आएको छु, म नेपालमा आएर गला काट्छु नि। म साउदीमा मर्ने मान्छे हो, म बचेर आएको छु त। आफ्नै देशमा मऱ्यो भने मलाई के टेन्सन हो? पाटनमा हेरौँ, सीताराम कति राम्रो काम गरेछ सीतारामले।
हजुर।
हाम्रो सीतारामले कति काम गरेछ भने त्यस्तै गरेर यी दुईजना व्यक्तिलाई चाहिँ सीतारामलाई भयो, बालेन शाहलाई भयो, राम्रो पोस्टमा तिमीहरू राम्रो मान्छेलाई यसरी गर्नुपर्छ भनेर ठुलो मान्छेले योजना बनाउनुपर्छ पर्दैन?
हजुर।
खोइ बनाएको त मैले बनाएर देखाइदिन्छु सीतारामलाई। काठमाडौँ भक्तपुर न्यायको हो, यो न्यायको मान्छे सबैको हो। जिल्ला हामी 14 75 70 जिल्लाको सबैको हो। कोही पनि गाउँ कोही पनि सहर भन्नु पर्दैन, कोही पैसावाला कोही तलमाथि होइन। जात भनेको दुईवटा हुन्छ, एउटा नेपाल, एउटा चाहिँ भनेको छोरी मान्छे र छोरा मान्छे, लोग्ने र स्वास्नी, बाँकीको अरू हुँदैन मेरो भनाइले होइन। सबैले रोजगार दिनु जान्नु पऱ्यो नि त हो, परेन?
के भन्नुहुन्छ त? कार्यक्रमको अन्त अन्तमा छौँ, यति बेला धेरैजनाले हेरिराख्नु भएको छ र तपाईँको यो रोजगारीको स्वरोजगारको अभियानमा जोडिन चाहनेहरूलाई के भन्नुहुन्छ लु तपाईँ?
50,000मा रोजगार दिने भाइ, म 50,000 रोजगार दिन्छु। जो जसले जानु 77 जिल्लाको मान्छेले मसँग कन्ट्याक्टमा आउनुहोस् र तपाईँहरूले पनि भन्नुहोस् कि गोपाल दाई कसरी रोजगार खाने, म दिनु तयार छु। सबैजना बराबर हुनु पऱ्यो, कोही माथि कोही तल हुनु भएन, सबलाई एक हुनु पऱ्यो। कोही चाहिँ माथि कोही तल हुनु भएन, लो अरू लुट्ने लुटे लुटेकै तलको तलको हुनु परेन। 25,000 रुपियाँ रोजगार तलब हुन्छ, सरकारलाई 5% हुन्छ, 10% 5% 10% हुन्छ, बाँकीको आगो भएको उसलाई हुन्छ। एउटा काम गर्ने मान्छेलाई घटेमा 50-60 हजार रोजगार हुन्छ। एउटा मान्छेलाई रोजगार दिएको बराबर उसलाई 25,000को हिसाबले पनि 60-70 हजार कमिसनको हिसाबले 50,000 माथि तलब हुन्छ। तर मेरो हिसाबमा हिँड्नु पऱ्यो नि त हो, हिसाबको सेक्टर मिलाउनु पऱ्यो।
कसरी जोडिन सक्छन् त जनता तपाईँको यो स्वरोजगारको अभियानमा कसरी आउने लु भन्नुहोस् न त।
मजाले जोडिदिन्छु म। पहिला नम्बर वान मलाई सरकारले गर्नु पऱ्यो। ल गोपालजी, तपाईँको हिसाब हामीलाई मन्जुर छ, काम लगाउने कसरी भन्नु पऱ्यो। र 77 जिल्लाको मान्छेलाई म 3-3 जना लिन्छु, म एउटा मात्रै लिने होइन, 5-5 जना 3 जना कति हुन्छ 500 जनालाई डिभाइडेड गरौँ होइन। म एउटा जिल्लाको मान्छेमा लाउँदिनँ, 77 जिल्लाको मान्छे लाउँछु। मेरो 77 जिल्लाको मान्छे हो, म कोही नजिक कोही टाढो लिन्न। 77 जिल्लाको मान्छेलाई लगाएर ल्याएर अगाडि खडा गरेर काम लगाएर देखाएन भने मलाई अनि के कारबाही गर्नु छ गर सरकारले। 50,000 मेरो लागि केही पनि होइन नेपाल सरकारज्यू। म त साउदीमा 20,000 रोजगार दिएर ठेगाना लगाएर आएको मान्छे हो, दिनको 30 भत्ता उठाएर हिँडेको मान्छे हो। यो नेपालमा मलाई केही पनि होइन, यो त मेरो लागि एउटा मामूली कुरा हो। मजाले कुर्सीमा बसेर काठमाडौँमा एउटा बोली श्रम गरिदिन्छु। त्यो गर्ने कन्ट्याक्ट गर्ने, रिल गर्ने अरूले हो, मैले गर्ने होइन। म त एउटा योजना बनाउने हो। म हिसाब पनि गर्दिनँ, किताब पनि गर्दिनँ, फाइनल केही पनि गर्दिनँ। मैले एउटा सिस्टम मिलाएर जाने हो। त्यो सिस्टममा गयो भने सबैलाई मालामाल।
त्यही भन्नुहुन्छ?
त्यही भन्छु म।
हस्, धन्यवाद समयको लागि यहाँलाई।